बाँकी छ 1 2 3 दिनको सुन्तला। Hi everyone, Elisa and Ange ब्लग्समा तपाईहरुलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarangdanda Pasthar. Poppy र टिमन खेल्दैछ। फेरि यो चाहिँ मलाई देखेपछि आइहाल्यो। कहाँ हिँडेको तिमी? तल जाऊ न खेल्न, तल जाऊ। टिमन भएको टिमनलाई चाहिँ खेल्नु बाहेक केही आउँदैन क्या। केटासँग नि खेल्या छ, केटीसँग नि खेल्या छ। हे भगवान। यस्तो चिसो मौसममा हावा चलिरहेछ भनेको। पातहरू झर्न थाल्यो अब त रुखहरूको पनि। यो अग्लो रुखको पनि पात झरिरहेछ, आज हावा चलेर उडेको उडेछ। यस, गुड मर्निङ भाले। प्रदीप आङबेम्बे उहाँ चाहिँ कपडा धुँदै हुनुहुन्छ। उहाँलाई बधाई तथा शुभकामना प्लस धन्यवाद। म हिँडेँ त टिमन कति ज्ञानी भएर बसेको त्यहाँ। हाम्रो ह्यान्डसम बोय टिमन। थुतुनोमा माटो हालेको छ। कहाँको माटोमा गएर खेलिस् है? हँ पोप्ला, हेर्दै त। के गरेको तिनजनाले थोमसलाई? ए दुईजनाले, तिनजनै हो। नगर न, छोडिदेऊ छोडिदेऊ, एकछिन एकछिन। म यो लास्ट क्याल्सिलेरिया यहाँ सार्नु पनि बाँकी छ। 1 2 3 4 5 यो अनि सानो यो पनि सारिदिन्छु। यसलाई पनि सार्नु पर्यो, यो पनि सानोमा छ। अरू त सबै सरिसकेको छ अस्ति नै होइन। यिनीहरू यो भयो, यिनीहरू भयो। अरू यता कता छ, कता हो? ए यहाँ छ। यो त ठुल्ठुलो भइसक्यो, यता पनि ठुल्ठुलो भइसक्यो होइन। अब त्यसलाई चाहिँ लास्ट सार्नु पर्यो। अनि अरू के छ र सार्न बाँकी? ए यो एउटा सिजन जस्तो बाँकी रहेछ। अनि अरू भनेको सिनेरियाहरू अझै सार्नै बाँकी छ। अलिक ठुलो पटमा एकै ठाउँ छ, कुचुक्कै यसलाई पनि सार्छु म। यो गाईको मल हो, मल र माटो रेडी छ। अब म सुरु गरेँ है त। राइट, अब रेडी भयो माटोहरू रेडी, मल माटो हल्का मिक्स गर्नु पर्ला। ओ खुम्ले किरा के हो यो? कुखुराले खान्छ। कहाँ राखौँ ल? खुम्ले किराले चाहिँ सबै जरा खाइदिन्छ नि फेरि। त्यो भने चाहिँ फुलको लागि सबैभन्दा नराम्रो, वर्स्ट। गडेउलाले बरु केही असर गरेन होइन, खुम्ले किरा हो। ओइ त्यो मने तर्साउँछस् यार मलाई। माछी मार।
ल, यत्तिकै भएपछि हाम्रो मल र माटो पटिङ मिक्स रेडी भयो। अब हामी रोप्न सुरु गर्छौँ। रोप्नको लागि हामीसँग पोलिब्यागहरू रेडी छ। थैली फुल अब अलिकति चिसोले गर्दा न अब थैली फुल यो टाइममा रोपेपछि उसलाई धेरै ठुलो पोलिब्याग चाहिँदैन, एकदम ठुलो बोट पनि भएर जाँदैन, टक्कै हुन्छ। त्यही भएर अहिलेलाई चाहिँ यत्रो पोलिब्यागमा एकदम पर्फेक्ट हुन्छ। मैले यसमै भरेँ त। यसो गर्दै सबै सबै पोलिब्यागहरूमा माटो भरेर रेडी गरेर राख्छु म पहिला। अनि रेडी भइसकेपछि अहिले एकछिनमा पानीले हल्का भिजाउला अनि मात्रै रोप्ने हो। अहिले नै यत्तिकै रोप्यो भने भरे भिजाउँदा ओर्दा होइन अलिकति हुँदैन क्या, यसको बोटहरू कुहिन सक्छ। सो it's ready. अब अर्कोमा नि भर्छु। मैले धेरैवटा रोप्नुपर्ने छ, सो म धेरैवटा पहिला भर्ने गर्छु। यसले अलिक सजिलो हुन्छ। मजाले भर्यो। Now it's getting ready. It's getting ready. And now this is it. त्यसै गर्दै अरूमा पनि भर्दै जाने, भर्दै जाने होइन, जतिवटामा लगाउने त्यतिवटामा भर्दै जाने। यसमा पनि हालिदिन्छु म। ठुलोलाई चाहिँ यसमा सारिदिन सक्छु म। यसो गरेर यसरी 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 अनि यसरी। ल, perfect. It's perfect, more than perfect. ल, मैले माटोहरू रेडी गरिसकेँ। आजलाई यति नै गरेँ, मसँग टाइमै भएन होइन, 9 बजिसकेछ। अब खानासानाहरू बनाएर, दाल त अघि बसाइसकेको छु, आज इस्कुसको जराको दाल बनाएको छु। अनि अब यसलाई पानी हाल्दैछु म, खाना चाहिँ बसाउँछु गएर। अनि त्यसपछि तरकारी सरकारी हल्का सादा के के खानु पर्ला। हतार पनि भयो, अनि 10 बजीभित्रमा पुगिसक्नुपर्छ। म यहाँ पानीले भिजाउँदैछु। अब यति भएपछि यहाँ हल्का एक दुईवटा चाहिँ गाडी राख्नु पर्यो, त्यति त भ्याउँछु होला हो। यो चाहिँ क्याल्सोलेरिया हो, यसलाई थैली फुल भन्छ होइन, सुर्के थैली जस्तै सेम फुल्छ, कति राम्रो फुल्छ कि। तपाईँहरूलाई यसको पछि अपडेट दिँदै गर्छु नि, फुलेको टाइममा पनि हाल्छु होइन। अनि यसलाई चाहिँ अस्तिदेखि यहाँ सार्छु भन्दै थिएँ, टाइमै भएको थिएन। अहिले आज फुर्सद भएर यहाँ यो पनि लास्ट हो, अरू त मैले सारिसकेँ। यो एक दुई बोटहरू चाहिँ, एक दुई बोट, पाँच छ बोट चाहिँ मैले सार्नु टाइम भएको थिएन, अनि त्यही भएर आज चाहिँ सार्दैछु म। रेडी भयो भनौँ न। अब अर्को एउटा पनि ठुलो छ, त्यसलाई पनि सारिहाल्नु पऱ्यो। यो हो जराको दाल। थोमस त गेट आउट भनेको त्यहाँ आएर सुतिरहेको। कति साह्रो हँसाएको जराको दाल। लोकल अन्डा। मलाई 40%, ऊ 60% खान्छ। लोकल। अब म चाहिँ एक्लै घर फिर्किँदैछु होइन। चिसो चिसो भन्दा नि अलि न्यानो फिर्नु थालेको छ, अलिक एक दुई दिन भयो होइन। अनि अहिले अम्लिसोहरू पनि फुलिसकेछ। अम्लिसो यो के भन्छ कुचोहरू नि 50 रुपियाँ केजी रहेछ हौ अहिले गाउँमा। 50 रुपियाँ केजीले त के हुन्छ र? पोहोर चाहिँ अलि धेरै थियो जस्तो लाग्यो, 80-90 रुपियाँ केजी, कहिले त 100 रुपियाँ केजी, कहिले पनि सुनेको थिएँ। पोहोर परार होला। यो साल अझै भाउ घटेछ होइन। कुच्चोले बढार्न छोड्यो कि क्या हो? एउटा दिएको। यहाँ पनि छ, यसलाई पनि म हालिदिइहाल्छु। ल, त्यति भए भयो। यो अहिले रोपेको। दिदीले फिलिङबाट खानेकुराहरू पठाइदिनु भएको रहेछ। अनि what is it? के हो? ब्रेडहरू रहेछ, ब्रेड। अनि यो चाहिँ सुन्तला जस्तो छ, लुक्स लाइक सुन्तला, लुक्स लाइक होइन हो, फिलिङको सुन्तला। वाउ, त्यो त चोकमागो कि कुन के भन्ने ठाउँमा सुन्तलाहरू पाउँदो रहेछ नि त, अनि त्यहीबाट किनेर पठाइदिनु भएको होला सायद। मिठो हुन्छ फिलिङको सुन्तला है। यो चाहिँ बदाम भने नि, कति बदाम पठाइदिइराख्नुहुन्छ क्या, अचार खानलाई नि पुग्छ। यहाँभित्र पनि एउटा चिज छ, पनिर, पनिर रहेछ। ल त, यो के भइरहेछ? तिनजनाको के भइरहेछ यहाँ? थोमस पनि छ नि त। अब बसेर देखाऊ पहिला। बस न तिमी। जेरी खाँदैछ हाम्रो टिमनले। यता हेर, अमितासे। अर्को ऊ, अर्को पनि थोमस पनि। थोमस। त्यसलाई आउँदैन नि त क्याच क्याच गेम। यो मेरो चिकनको, यो कान्छाको पर्कको, सुँगुर र कुखुराको कम्बो, अनि यता आएको दाल, इस्कुसको जराको दाल, साग पनि छ, अनि अचार। अकबरे खुर्सानी, खै, खै, खै। अकबरे खुर्सानीसँग खाने हो आज।